नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण बहस चर्किएको छ। अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टी कमजोर अवस्थामा पुगेको विश्लेषण पनि भइरहेका छन्। पार्टीभित्र पुनर्गठन र रूपान्तरणका स्वर पनि बाक्लो ढङ्गले उठे, तर सार्थकता पाउन सकेको देखिन्न। ओलीको विकल्प खोज्ने शक्तिले सक्रियता बढाउन नसक्दा गुन्डोबाट उनी पुनः सक्रिय बनेका छन्। पार्टीभित्र र बाहिरबाट चौतर्फी घेराबन्दीमा परेका ओली सर्वशक्तिमान बन्ने दाउमै छन्, तर समय भने केही फेरिएको छ। अहिले पार्टीभित्र ओलीको वरिपरि बस्ने नेताहरू नै साथ छाडेका छन्। विश्वासपात्रले आलोचना गरिरहेका छन्। उनीमाथि दबाव यति धेरै बढ्यो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नु पर्यो, जबकि एक समय नवीकरण भइसकेको भण्डारीको सदस्यता रोक्दै ओलीले आफ्नो शक्ति प्रदर्शन गरेका थिए। समय फेरियो र ओलीले जेठ 4 को सचिवालय बैठक मार्फत नै सदस्यता नवीकरण गर्ने निर्णय गर्नु पर्यो। एमालेमा विद्या भण्डारीको सदस्यता नवीकरणले राजनीतिलाई थप रोचक बनाएको छ। अहिले एमालेमा देखिने गरी तीन धार सक्रिय बनेका छन्। पहिलो, अध्यक्ष ओली धार। पार्टी जीवनकै कमजोर अवस्थामा पुगेको एमालेमा अझै पनि अध्यक्ष केपी शर्मा ओली पक्ष हावी देखिएको छ। केही विश्वासपात्रले साथ छाडे पनि ओलीको पक्षमा संसदीय दलका नेता तथा उपाध्यक्ष रामबहादुर थापा बादल चट्टान झैँ उभिएका छन्। बादलका अलावा सचिव महेश बस्नेत, पद्मा अर्याल सहितका नेताहरूले साथ दिएका छन्। यस्तै सचिवहरू छविलाल विश्वकर्मा, खगराज अधिकारी, भानुभक्त ढकाल, यामलाल कडेल, शेरधन राई, राजन भट्टराई, हिक्मत कार्की पनि ओलीका हतियार हुन्। गत वर्ष मङ्सिरमा भक्तपुरको सल्लाघारीमा भएको 11औं महाधिवेशनको म्यान्डेटलाई कार्यान्वयन गर्न यो पक्षको जोडबल छ। तर नेताहरूलाई नेतृत्व परिवर्तन नगरे राजनीति नै धरापमा जाने खतरा छ।
नीतिमा, नेतृत्वमा, कार्यशैलीमा हामीले व्यापक रूपमा पुनर्व्यवस्थापन गर्नुपर्छ। अब यो व्यक्तिको मात्रै सवाल होइन, अब व्यापक रूपमा पार्टीलाई व्यवस्थित गरेर मात्रै हामी नयाँ चुनौतीहरूको सामना गर्न सक्छौँ र फेरिका दिनमा पार्टीको जनमत चाहिँ हामी फेरि रिभाइभ गर्न सक्छौँ।
दोस्रो, विद्या भण्डारी धार। जेठ 4 को सचिवालय बैठकले विद्या भण्डारीलाई एमालेको सदस्यता दिने निर्णय गर्यो। यसले भण्डारीलाई सक्रिय राजनीतिको ढोका खोलिदिएको छ। ओलीलाई विश्रामको बाटोमा धकेल्दै आफै पार्टी नेतृत्व लिने भण्डारीको दाउ हो। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, कर्ण थापा सहितका नेताहरूको सहयोग उनलाई छ। साथमा उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईको पनि साथ रहेको बताइन्छ। पार्टी नेतृत्व कब्जा गर्ने रणनीतिमा रहेकी भण्डारीले विशेष महाधिवेशनको माहौल सिर्जना गरेरै लक्ष्य भेट्टाउने तयारी गरेकी छिन्। यो धारले विशेषबाट पार्टी नेतृत्व लिने रणनीतिक चाल चालेको छ।
कुनै पनि चिज अजम्बरी त हुँदैन, त्यो क्षणभङ्गुर हुन् हरेक कुराहरू। सशक्त रूपमा प्रभावशाली ढङ्गले वस्तुगत परिस्थितिको, अहिलेको घटना परिघटनाको, नेकपा एमाले भएको परिणामको, सिङ्गो नेकपा एमालेलाई कस्तो पार्टी बनाउने भन्ने सन्दर्भमा नेकपा एमालेको चाहिँ एउटा असल इतिहासलाई सम्बोधन गरेर जाने विषयहरूमा हामीले गहिरोसँग खुला र पारदर्शी ढङ्गले नै बहस गर्नुपर्ने आवश्यकता छ, त्यो गर्नुपर्छ।
सदस्यता नवीकरण पश्चात भण्डारीले आफू निकटसँग भन्न थालेकी छन् कि प्रथम व्यक्ति भएर नेतृत्व गर्छु कि सदस्य मात्रै बस्छु, दोस्रो हुन्न। यसले पनि भण्डारीले अब ओलीलाई रिप्लेस गर्ने तयारी गरेको कुरा लुकेको देखिन्न। तेस्रो, परिवर्तनको धार। एमालेमा तेस्रो धारका नेताहरूले बदलिदो राजनैतिक परिस्थितिलाई मध्यनजर गर्दै युवाको नेतृत्वमा पार्टी पुनर्गठन र रूपान्तरणको वकालत गरिरहेका छन्। यो धारमा प्रदीप ज्ञवाली र गोकुल बास्कोटा सहितका नेताहरू छन्। ओलीको ससम्मान विश्राम र युवा नेतृत्वलाई अघि सार्न सकियो भने पार्टी पुनः राष्ट्रिय राजनीतिमा पिक गर्न सक्ने विश्लेषण यो धारको छ।
पार्टीको जग छ, अझै पनि 14 लाख मत छ हाम्रो, होइन? अब 25 सिट छ। अब 25 सिट भन्दा पनि 14 लाख मतदाताहरूले अहिले पनि नेकपा एमालेलाई माया गर्नुभएको छ। त्यो भनेको हाम्रो जग हो। अब यो जगमा हामीले एउटा रिस्ट्रक्चर गरेर अथवा रिकन्स्ट्रक्सन गरेर जरैदेखि नयाँ घर बनाउने हिसाबले लाग्ने हो।
शंकर र विष्णु कता? अध्यक्ष ओलीको विश्वासपात्रका रूपमा रहँदै आएका महासचिव शंकर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले मौनता साधेका छन्। पौडेल र पोखरेलले ओलीको साथ छाडेको भए पनि आफ्नो कित्ता क्लियर गरिसकेका छैनन्। यी दुई नेता कता ढल्किने भन्ने कुराले पनि ठूलो अर्थ राख्ने देखिन्छ। अर्कोतर्फ राजनैतिक रूपमा किनाराकृत भएको एमालेलाई पुनः उठाउन सक्ने सम्भावना भएका युवा अनुहारका रूपमा सुहाङ नेम्बाङलाई पनि हेर्न थालिएको छ। युवामाझ बढ्दो लोकप्रियता र शालीनताले उनको सम्भावना र विश्वास युवा पंक्तिमा देखिन्छ। तर पहिलो, दोस्रो र तेस्रो पंक्तिका नेताहरू उनलाई स्वीकार गर्ने अवस्थामा छैनन्। यस्तो अवस्थामा एमाले कसको नेतृत्वमा अघि बढ्दा आफ्नो गर्विलो विगत फर्काउला, त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, काठमाडौँ।